सम्माननीय सभामुख महोदय, आज हामी कार्यव्यवस्थाको बैठक बस्यौँ। बैठक बस्दै गर्दाखेरि छुट्टी गर्ने बिचमा कुरा भयो, मलाई खुसी लागेको थियो। तर अहिले डर के लाग्न थाल्यो भने सरकारले यो चाहिँ 8-10 दिन छुट्टी दिएर कतै फेरि अध्यादेश ल्याउने अथवा नागरिकहरूको अधिकारमाथि कुण्ठित गर्नको निम्ति काम गर्ने हो कि भन्ने चिन्ता लाग्न थाल्यो। म भर्खर मात्रै एउटा एसएमएस मलाई टिङलिङ्ग यहाँ आयो। यो के रहेछ भने सरकारले साउन 1 गतेबाट यो अस्थायी करार कर्मचारी र जेलादारी कर्मचारीलाई हटाउने, सबैलाई हटाउने भन्ने साउन 1 गतेबाट त्यो लागू गर्ने भन्ने यहाँ एसएमएस आएको छ। यो के हो? यस सम्बन्धी सरकारले रोक्नुपर्छ सभामुख महोदय। किन भन्दाखेरि तपाईँको ती जेलादारी तपाईँको चाहिँ कर्मचारीहरूले एउटा जीवन पुरै तपाईँको चाहिँ आज देशको लागि खर्चिएको छ होला। उनीहरूलाई लोकसेवाले तपाईँको चाहिँ हिजो प्राथमिकता राखेन होला, श्रेणीभिन्न राख्यो होला, तर जिन्दगी त गएको छ नि सभामुख महोदय। 30 वर्ष, 25 वर्ष, 20 वर्ष काम गरेको छ, 40-45 वर्षको उमेर भयो, अब के गर्ने? लुङढुङ्गा घर फर्केर हुन्छ? राज्यले यसरी चाहिँ तपाईँको चाहिँ यस्तो किसिमको चाहिँ विभेदपूर्ण अन्यपूर्ण तपाईँको व्यवहार गरेर हुन्छ। त्यसै कारणले गर्दाखेरि सरकार सचिनुपर्छ र सरकार अहिले पारदर्शिताको नाउँमा सरकार तपाईँको चुकिरहेको छ भन्ने मलाई लाग्छ। हिजो अस्ति यहाँले उपकुलपति 6वटा तपाईँको चाहिँ हस्पिटल प्रतिष्ठानमा चाहिँ नियुक्ति गर्नुभयो। मैले केही सूचना पाए अनुसार तपाईँहरूले त्यहाँ सहकुलपतिले सबैले फर्म भरेको मध्येमा 3जना चाहिँ त्यहाँ चाहिँ सिफारिस गर्ने हिजोको चाहिँ त्यो पद्धति रहेछ। तर अहिले यहाँले उपकुलपति त नियुक्ति गर्नुभयो, तर त्यो 3जनामा को को सिफारिस भए, कस्तो मान्छे सिफारिस भए, कुन कुन तहको भए, कति योग्यताको भए, त्यो कुरोमा पारदर्शिता भएन, त्यो कुरो बाहिर आएन, त्यो कुरो आएको छैन भन्ने तपाईँको सूचना मैले प्राप्त भएको छ। तपाईँहरूको पारदर्शिता यो ढङ्गले हुँदैन। मैले अस्ति पनि भनेको थिएँ, यो रोस्टमबाट उभिएर यसो नगरौँ। सरकारले सरकार विचार गरेर अगाडि बढ्नुपर्छ, सरकार सफल हुनुपर्छ र सरकार सफल हुनको निम्ति धेरै कुरामा विचार गरेर अगाडि बढ्नुपर्छ। सरकार हौसिनु हुँदैन, सरकार उम्लिनु हुँदैन। उम्ल्यो भने पोखिन्छ, हौस्यो भने फल दिँदैन हामीले भनिरहेका छौँ। त्यसैले सरकारलाई सचेत अगाडि बढ्नको निम्ति म अनुरोध गर्न चाहन्छु।